Very short question. Okay, सुरुमा हामीलाई यस्तो के सोध्न सक्छ भने औसत, हामीलाई जस्तो औसतसँग रिलेटेड कुराहरू सोध्न सक्छ। औसत मानसँग सम्बन्धित। ओके, औसत मान भन्ने बित्तिकै हामीले के गर्ने भने जो हाम्रो टोटल भ्यालु छ, टोटल भ्यालुलाई नम्बर अफ आइटमले डिभाइड गर्ने। ओके, त्यसैले औसत मान भनेको कुल मान अपन सङ्ख्या, है त, सङ्ख्या। यो कन्सेप्टले हामीले जाने। इङ्ग्लिसमा गर्छौँ भने एभरेज भन्ने बित्तिकै एभरेज त्यो कस्ट पनि होला, रिभिन्यू पनि होला। जस्तो सपोज रिभिन्यू भयो भने त्यति बेला टोटल बाई नम्बर गर्ने, नम्बर भने क्यू क्वान्टिटी, टोटल टिआर, अनि आर पछाडि छ भने आर। त्यसैले हाम्रो एभरेज निकाल्दाखेरि जो कुल छ त्यसलाई चाहिँ हामी सङ्ख्याले भाग गर्छौँ। जस्तो हामीलाई एउटा क्वेसन सोध्यो, एउटा उत्पादकले 1000 वस्तु बिक्री गर्दा कुल आय टोटल रेभिन्यू हैन रुपिज 1 लाख हुन्छ भने, 1 लाख हुन्छ भने औसत आय पत्ता लगाउनुहोस् भन्छ। औसत आय भने एभरेज रेभिन्यू पत्ता लगाउनुहोस् भन्छ, है त, एभरेज रेभिन्यू पत्ता लगाउनुहोस् भन्छ। अब यो केसमा हामीले के हेर्ने भने जम्मा आम्दानी टोटल रेभिन्यू भनेको हाम्रो कति छ, रुपिज 10 लाख छ, 10 लाख, 2 सय हजार 10 लाख 10 लाख 10 लाख छ। अनि हेर त number of item Q भनेको हाम्रो कति छ भन्दाखेरि 1000, नम्बर अफ आइटम कति छ, 1000 छ। अनि अब औसत आय एआर निकाल्दाखेरि मैले अगाडि पनि भने टी बाई क्यू गर्ने, टी बाई नम्बर टोटललाई सङ्ख्याले भाग गर्ने। अहिले हाम्रो टोटल एसँग रिलेटेड ए भन्ने बित्तिकै टी, अनि पछाडिको आर चाहिँ हामीले सेम राख्ने। जस्तै हामीले कुल आय, कुल खर्च देला, कुल लागत देला, एभरेज कस्ट देला, सरी टोटल कस्ट देला, एभरेज कस्ट भन्ला, त्यति बेला हामीले टिसी एसी बराबर टिसी बाई क्यू गर्ने। अब हाम्रो TR by Q भनेको टिआर हाम्रो 10 लाख छ, अनि त्यसपछि क्यू हाम्रो कति छ भन्दाखेरि क्वान्टिटी 1000 छ। ओके, यो 0 0 क्यान्सल भयो, हाम्रो कति आयो भन्दाखेरि 1000 रुपिज 1000, यो रुपिज 1000 भयो। त्यसैले एभरेज रेभेन्यू भनेको हाम्रो 1000। भाइ बहिनीहरू, यो भेरी सर्ट क्वेसनका लागि, भेरी सर्ट क्वेसनमा चाहिँ एभरेजसँग रिलेटेड भ्यालुहरू हामीलाई बारम्बार सोध्छ। अनि कहिलेकाहीँ हामीलाई फर्मुला सोध्छ। फर्मुला सोद्धाखेरि एभरेज भन्ने बित्तिकै T by Q, T by Q, average value भन्ने बित्तिकै हामीले के बुझ्ने, टी बाई क्यू। अनि पछाडि आर छ भने आर राख्ने, सी छ भने सी राख्ने, यु छ भने यु राख्ने। यसरी हामीले फर्मुला दियो अथवा हिसाब दियो भने हामी यसरी गर्न सक्छौँ। ल, अब हामी जाउँ एउटा सीमान्तसँग रिलेटेड, है त। सीमान्त आय, सीमान्त लागत भन्छ। यो सीमान्त भने परिवर्तनसँग सम्बन्धित छ, परिवर्तनसँग सम्बन्धित छ। ओके, सीमान्त आय लागत भन्छ। अहिले मैले आयको कुरा गरेँ हुनाले आम्दानी नै भनौँ। सीमान्त आम्दानी, एक बढी वस्तु, एक थप वस्तु बिक्री गर्दाखेरि कुल आयमा हुने वृद्धि अथवा परिवर्तन भने नै हाम्रो के हो भन्दाखेरि सीमान्त आय हो, हैन। अब यो परिवर्तन निकाल्नको लागि त हामीले पक्कै पनि के गर्नुपर्छ भने भागबाट त आउँदैन। त्यसैले यसका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि डिभाइड नगरेर यसका लागि हामीले गर्नुपर्ने भनेको डिभाइड नगरेर घटाउनु पर्ने हुन्छ। परिवर्तन भने कहिले पनि घटाएर आउँछ। ओके, सो यो सेन्समा चाहिँ हामीले जानु पर्यो। ओके, त्यसैले सीमान्त आम्दानी, यसलाई चाहिँ हामी मार्जिनल रिभिन्यू भन्छ। सीमान्त आम्दानी भने के हो? मार्जिनल रिभिन्यू भन्छ। ओके, मार्जिनल रिभिन्यू परिवर्तनसँग रिलेटेड भए हुनाले टीबाट टी घटाउने, टीबाट टी के गर्ने? घटाउने, टीबाट टी त घटाउने। अब आर छ भने आर लेख्नु। ओके, टिआरबाट टिआर घटाउ, तर टिआरबाट टिआर घटाउँदा जिरो हुन्छ। त्यसैले हाम्रो फर्मुलाको फर्मेट के हुने भयो भने यहाँ एन भएपछि यहाँ n minus 1, total revenue obtained from n unit minus total revenue obtained from n minus 1 unit भन्छ। ओके, म एउटा क्वेसन गर्छु है योसँग रिलेटेड। कुनै उत्पादकले हजारवटा वस्तु बिक्री गर्दा यदि हामीलाई एमसी भन्यो, सीमान्त लागत भन्यो भने टिआरको ठाउँमा यहाँ सी छ भने यहाँ पनि हाम्रो सी हुने हो। ओके, कुनै उत्पादकले हजारवटा वस्तु बिक्री गर्दा हजारवटा वस्तु बिक्री गर्दा कुल आय कति हुन्छ भन्दाखेरि कुल आय रुपिज 1 लाख 1 लाख 1 लाख हुन्छ भने अब र 2000 वस्तु बिक्री गर्दा कुल आय 2000 वस्तु बिक्री गर्दा कुल आय टोटल रिभिन्यू भनेको कति हुन्छ भन्दाखेरि ल रुपिज 250 लाख, 1 2 1 हजार 10 लाख हुन्छ भने सीमान्त आय पत्ता लगाउनुहोस् भन्छ। सीमान्त आय पत्ता लगाउनुहोस्। म यो इङ्ग्लिस नोटेसन किन लेख्दैछु भने इङ्ग्लिस नोटेसनमा एकदमै छोटो हुन्छ है, नेपालीमा चाहिँ लामो हुन्छ, इङ्ग्लिसमा के हुन्छ छोटो। अब हामीले क्लियर हेर्नु पर्यो। औसत निकाल्दाखेरि हामी जम्मालाई सङ्ख्याले भाग गर्छौँ। ओके, औसत निकाल्दाखेरि जम्मालाई सङ्ख्याले भाग गर्छौँ भने सीमान्त निकाल्दाखेरि हामी ठुलो मानबाट सानो मान घटाउँछौँ। यो एन भनेको ठुलो मान हो, एन माइनस 1 भने त्योभन्दा एक सानो, एक स्टेप सानो। भन्नुको मतलब 1000 बेच्दाखेरि आउने जो कमाइ छ त्यसलाई हामी टिआरएन माइनस 1 भन्छौँ। 2000वटा बेच्दाखेरि भने बढी हो, त्यो बेच्दाखेरि आउने आम्दानी भने 2.5 लाख छ, त्यसलाई हामी टिआरएन भन्छौँ। त्यसैले हामीले सोलुसन गर्दाखेरि टिआरएन भने कति छ? रुपिज 2,50,000, 1 2 1 हजार 10। अनि टिआरएन माइनस 1 भनेको रुपिज 1 लाख छ। यो क्लियर हेरौँ त माथिको क्वेसनमा हैन, हजारवटा बेच्दाखेरि 1 लाख आउँछ, 2000वटा बेच्दाखेरि 2.5 लाख आउँछ भने उसको सीमान्त आय भने त मार्जिनल रिभिन्यू हो। मार्जिनल रिभिन्यू भने TRN minus TRN minus 1 गर्ने। ओके, टिआरएन माइनस 1 भने 25, यो 2 लाख 1 2 2,50,000 माइनस 1 लाख, 1 लाख 1 2 सैकडा हजार, यो गर्दाखेरि हाम्रो कति आउँछ भने रुपिज, मेरो यो रुपिज लेख्न छुट्यो यहाँनिर, रुपिज 1,50,000। ओके, यसरी हामी म यो ग्यारेन्टी दिन सक्छु औसत र सीमान्तसँग रिलेटेड क्वेसन मध्ये एउटा क्वेसन कन्फर्म आउँछ भेरी सर्टमा। ओके, सीमान्त भयो भने परिवर्तनसँग रिलेटेड हामीले घटाइदिने, औसत भयो भने हामीले भाग गर्ने, अनि फर्मुला पनि हामीले त्यही फर्मेटमा सीमान्त छ भने TR minus TR, TR N minus TRN, अब कस्ट भएपछि टिसी हुने भयो। ओके, त्यसै गरिकन औसत निकाल्दाखेरि हामीले के गर्ने, भाग गर्ने। ओके, यसपछि अब म अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लेख्छु, भेरी सर्ट क्वेसनमा। वास्तविक ज्यालालाई प्रभाव पार्ने कुनै दुईवटा फ्याक्टरहरू, वास्तविक ज्यालालाई प्रभाव पार्ने फ्याक्टर इफेक्टिङ रियल वेजेस भन्छ। वास्तविक ज्यालालाई प्रभाव पार्ने तत्त्वहरू, अब यो भेरी सर्टमा धेरै सोध्दैन, दुईवटा सोध्छ पार्ने तत्त्वहरू, factor affecting होइन, factor affecting real wages, affecting real wage. Okay, के फ्याक्टर हो भन्दाखेरि रियल वेजेस हेर त, रियल वेजेसलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू हाम्रो के छ भन्दाखेरि एउटा छ रियल वेजेसलाई प्रभाव पार्ने एउटा प्राइस लेभल है, एकदमै इम्पोर्टेन्ट भनेको मूल्य स्तर। योसँग के हुन्छ, उल्टो सम्बन्ध हुन्छ, मूल्य स्तर, प्राइस लेभल, प्राइस लेभल। दोस्रो छ हाम्रो मौद्रिक ज्याला, मोनेटरी वेजेस, मोनेटरी वेजेस। हाम्रो फर्मुला नै के छ भने म एकछिन फर्मुला पनि लेखिदिन्छु। अब हामीले लेख्नुपर्ने यहाँ चाहिँ यति नै हो, रियल वेजेस, मोनेटरी वेजेस, एउटा रियल वेजेस सरी प्राइस लेभल, अर्को भने monetary wages. Monetary wages money टर्म्समा distribution गरिन्छ, त्यसलाई मोनेटरी वेजेस भनिन्छ। अब यहाँ हामीलाई आवश्यक त छैन है, तैपनि अब कुनै ठाउँमा हामीलाई सोधिदियो वास्तविक ज्यालाको सूत्र, find the formula for calculating real wage भन्यो भने त्यति बेला हामी के गर्छौँ भने मौद्रिक ज्याला अपन मूल्य स्तर, अपन के मूल्य स्तर, अथवा इङ्ग्लिसमा भन्दाखेरि monetary wages by price level. अब हेर त माथिको जो टर्म छ त्योसँग यसको डाइरेक्ट रिलेसनसिप हुन्छ सुल्टो, तल जो छ त्योसँग उल्टो हुन्छ। ओके, यसरी पनि हामीले क्वेसन सोध्न सक्छ। त्यसैले हाम्रो यो वास्तविक ज्यालासँग रिलेटेड क्वेसनहरू भए। अनि त्यसै गरिकन अब अन्य भेरी सर्ट क्वेसनहरूमा है त, अन्य भेरी सर्ट क्वेसनहरूमा नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? नेपालको पहिलो वाणिज्य बैङ्क, नेपालको पहिलो वाणिज्य बैङ्क, पहिलो वाणिज्य बैङ्क, पहिलो वाणिज्य बैङ्क, फर्स्ट कमर्सियल बैङ्क भन्छ। नेपालको पहिलो वाणिज्य बैङ्क भनेको कुन हो? Nepal bank limited. Okay, Nepal bank limited. अब यसको डेट सकभर मलाई लाग्छ नसोध्ला, सोधिहाले पनि हामी डेट पनि लेखिदिउँ। Nepal bank limited, Nepal bank limited, okay, date. अनि Nepal bank limited first commercial bank of Nepal, यो इस्टाब्लिस्ड कहिले हो भने विक्रम सम्वत 1994 कार्तिक 30 गते। ओके, कार्तिक 30 गते यसको इस्टाब्लिसमेन्ट डे। ओके, अनि नेपालमा रहेका अहिले दुईवटा सरकारी, अर्ध सरकारी, अब भन्नु न त अर्ध सरकारी हो, क्वेसन सोद्धाखेरि सरकारी भन्न सक्छ। सरकारी बैङ्कहरू भन्यो भने नेपाल बैङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्क, दुईवटा सरकारी बैङ्कहरूको नाम चाहिँ यो हो। ओके, यसपछि भाइ बहिनीहरू केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भयो? नेपाल राष्ट्र बैङ्कको स्थापना when NRB was established भन्छ। ओके, नेपाल बैङ्क, नेपाल राष्ट्र बैङ्क जसले चाहिँ नोट छाप्ने काम गर्छ, ओके, त्यसको स्थापना भने विक्रम सम्वत 2013 साल, ओके, वैशाख 14 गते है त, वैशाख 14 गते 16 सालबाट चाहिँ नोट छाप्न सुरु गरेको थियो। त्योभन्दा अगाडि नोट छाप्ने काम सदर मुलुकी खानाले गर्थ्यो। ओके, यसपछि ल अनि अब केही कुराहरू नेपाल बैङ्क लिमिटेड भयो, राष्ट्र वाणिज्य, नेपालमा बैङ्कहरूलाई कति वर्गमा बाँडिया छ भन्दाखेरि 4 वर्गमा। ओके, क, ख, ग, घ, चारवटा वर्गमा चाहिँ बैङ्कहरूलाई बाँडिएको छ। ओके, यसपछि हामी ल यसपछि एउटा अर्को क्वेसन, प्रत्यक्ष करका दुईवटा उदाहरण दिनुहोस्। प्रत्यक्ष करका दुईवटा उदाहरण, example of इक्जाम्पल अफ प्रत्यक्ष करका दुईवटा उदाहरणहरू, दुईवटा उदाहरणहरू, example of two direct tax. Okay, two direct tax, example of two direct tax, example of two direct tax. So example of two direct tax, okay, example of two direct tax. दुईवटा डाइरेक्ट ट्याक्सको इक्जाम्पलहरू हेरौँ त। एउटा आम्दानी कर, ओके, आम्दानी कर हैन, यसलाई हामी भन्छौँ इन्कम ट्याक्स है त, इन्कम ट्याक्स। अर्को सम्पत्ति कर, अर्को भन्छौँ प्रोपर्टी ट्याक्स, सम्पत्ति कर अथवा प्रोपर्टी ट्याक्स। यसरी हेरौँ त हाम्रो दुईवटा उदाहरण हैन, प्रत्यक्ष कर डाइरेक्ट ट्याक्सको दुईवटा इक्जाम्पल भन्यो भने आम्दानी कर र सम्पत्ति कर अथवा इङ्ग्लिसमा भन्छौँ इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स भनेर भन्छौँ। ओके, ल यदि हामीलाई योभन्दा बढी जान्न मन छ भने यहाँ त हामीलाई दुईवटा सोध्छ, अनि आम्दानी कर भयो, सम्पत्ति कर भयो, भूमि कर भयो, नाफा कर भयो, यो सबै हाम्रो प्रत्यक्ष कर। प्रत्यक्ष करको परिभाषा मैले अगाडिको च्याप्टरमा लेखाइसकेँ। प्रत्यक्ष कर भने त्यस्तो कर हो जसमा चाहिँ करको भार अरू व्यक्तिमा सार्न मिल्दैन, एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न मिल्दैन। त्यसै गरिकन अर्को सम्भाव्य क्वेसन, अप्रत्यक्ष करका दुईवटा उदाहरण, अप्रत्यक्ष करका दुईवटा उदाहरण, ओके, उदाहरणहरू है त। अप्रत्यक्ष करको सबैभन्दा राम्रो इक्जाम्पल भन्सार कर, ओके, सबैभन्दा राम्रो इक्जाम्पल भनेको भन्सार कर, यसलाई इङ्ग्लिसमा भन्छ कस्टम ट्याक्स। ओके, इङ्ग्लिसमा के भन्छ? कस्टम ट्याक्स, इङ्ग्लिसमा कस्टम ट्याक्स भन्छ, भन्सार कर। अर्को छ हाम्रो बिक्री कर, बिक्री कर, ओके, बिक्री कर जसलाई हामी इङ्ग्लिसमा भन्छौँ सेल्स ट्याक्स, अथवा यसको विशेष प्रकारको करलाई चाहिँ हामी भ्याट पनि भन्न सक्छौँ, भ्याट पनि भन्न सक्छौँ, sales tax, sales tax, sales tax भन्छ, सेल्स ट्याक्स हैन। अनि यसै गरिकन भ्याट पनि हाम्रो यसैको इक्जाम्पल हो। उत्पादन उपभोगमा लाग्ने कर पनि हाम्रो यसकै इक्जाम्पल हो। अन्तशुल्क कर जसलाई हामी एक्साइज ट्याक्स भन्छौँ त्यो पनि यसको इक्जाम्पल हो। अन्तशुल्क कर भनेको जाँड, चुरोट, रक्सीमा लाग्ने कर। अनि त्यो यसको परिभाषा के हो भने करको भार एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न मिल्छ भने त्यसलाई हामी अप्रत्यक्ष कर भन्छौँ। ओके, अनि हामीलाई कर भने के हो भन्यो भने कुनै पनि जनताले सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकम जो छ त्यसलाई हामी के भन्छौँ? कर भन्छौँ। ओके, अनि सार्वजनिक वित्त केसँग रिलेटेड छ भन्यो भने सार्वजनिक वित्त सरकारको आम्दानी र खर्चसँग रिलेटेड छ है त। सार्वजनिक वित्त केसँग रिलेटेड छ? सरकारको आम्दानी र खर्चसँग रिलेटेड छ। ल, अब आर्थिक वृद्धि, आर्थिक वृद्धिले सामान्यता के जनाउँछ? सामान्यता नर्मल्ली सामान्यता के जनाउँछ? ओके, जनाउँछ। आर्थिक वृद्धिले सामान्यता के जनाउँछ? What implies by economic growth? Economic ग्रोथले के जनाउँछ भन्दाखेरि सामान्यता उत्पादनमा भएको वृद्धि, उत्पादनमा भएको वृद्धि। अब के को उत्पादन भन्दाखेरि वस्तु तथा सेवाको उत्पादन, increase in production of goods and services. Okay, वस्तु तथा सेवाहरूको, वस्तु तथा सेवाहरूको उत्पादनमा भएको वृद्धि, यसलाई भन्छ इङ्ग्लिसमा increase in the production of goods and services, goods and services, goods and services, increase in the production of goods and services, goods and services. Okay, यही कुरालाई जनाउँछ। ओके, अनि हामीलाई सोध्यो आर्थिक विकास भने के हो? आर्थिक विकास भने के हो भन्छ भने आर्थिक विकास उत्पादनमा भएको वृद्धिको साथसाथै गुणहरूमा पनि विकास हुनु हैन। उत्पादनमा वृद्धि हुनुको साथसाथै गुणहरूमा पनि विकास भयो भने त्यसलाई हामी आर्थिक विकास भन्छौँ।
ओके, ल अब यसै गरिकन व्यापार सन्तुलन र भुक्तान सन्तुलन बीचमा चाहिँ मुख्य दुईवटा फरक। ओके, यो क्वेसन मैले अगाडिको भिडियोहरूमा पनि बनाएको छु। व्यापार सन्तुलन र भुक्तान सन्तुलन है, व्यापार सन्तुलन भुक्तान सन्तुलन, व्यापार सन्तुलन भुक्तान सन्तुलन, ट्रेड ब्यालेन्स भन्छ, ट्रेड ब्यालेन्स। अर्कोलाई के भन्छ? भुक्तान सन्तुलन। सन्तुलनलाई हामी के भन्छौँ इङ्ग्लिसमा? Balance of payment, balance of payment. Okay, balance of payment, यो दुई बीचमा फरक। ओके, यसले वस्तु तथा सेवाहरूको मानलाई मात्र समावेश गर्छ। वस्तुहरूको व्यापार सन्तुलनले वस्तुहरूको, वस्तु भने दृश्य वस्तुहरूको, दृश्य वस्तुहरूको आयात र निर्यात मूल्य मात्र समावेश गर्छ। आयात र निर्यात मूल्य मात्र समावेश गर्छ। आयात र निर्यात मूल्य मात्र के गर्छ? समावेश गर्छ है त। यसले के गर्छ? वस्तु तथा सेवाहरूको, वस्तु तथा सेवाहरूको, वस्तु तथा सेवाहरूको, वस्तु तथा सेवाहरूको, यसले वस्तु तथा सेवाहरूको मान समावेश गर्छ, मान समावेश गर्छ। ओके, यसै गरिकन यो के भयो भन्दाखेरि साँघुरो अवधारणा, तुलनात्मक रूपमा के हो? तुलनात्मक रूपमा साँघुरो अवधारणा, साँघुरो अवधारणा, तुलनात्मक रूपमा साँघुरो अवधारणा है त। यो चाहिँ हाम्रो के भयो? तुलनात्मक रूपमा फराकिलो अवधारणा, तुलनात्मक रूपमा फराकिलो अवधारणा, फराकिलो अवधारणा। ओके, अवधारणा। अनि हामी यसको साथसाथै अरू धेरै फरकहरू छ यसमा। यसले इकोनोमीको पुरै चित्रण गर्न सक्दैन, यसले चाहिँ इकोनोमीको पुरै चित्रण गर्छ। नर्मल्ली यसलाई हामीले तीन भागमा बाँडे तापनि यसलाई हामीले दुई भागमा बाँड्छौँ। अनि यसमा खाताहरू चालु, पुँजी, वित्तीय हुन्छ भने यसमा सबै खाताहरू इन्क्लुड हुँदैन। ओके, ल यसरी। यसपछि हामी स्वतन्त्र र संरक्षणवाद व्यापारको बारेमा। स्वतन्त्र व्यापार भनेको मैले अगाडि पनि नोटमा गरिसकेँ। स्वतन्त्र व्यापार भनेको कुनै पनि देशको अरू देशहरूसँग स्वतन्त्र रूपमा व्यापार हुन्छ, स्वदेशी र विदेशी वस्तुबीच कुनै भेदभाव हुँदैन भने त्यो स्वतन्त्र व्यापार हो। तर अरू देशसँग, अरू देशका र आफ्ना वस्तुहरू अथवा उद्योगको वस्तुहरू बीचमा चाहिँ भेदभाव गरेर आफ्ना वस्तु उद्योगबाट उत्पादित वस्तुलाई संरक्षण दिन वा आफ्ना उद्योगलाई संरक्षण दिनका लागि सरकारले जुन नीति बनाउँछ त्यसलाई संरक्षणवाद नीति भन्छ है। अनि डब्लुटिओको स्थापना, डब्लुटिओको फुल फर्म त अब सबैलाई थाहा नै होला है। डब्लुटिओको स्थापना, डब्लुटिओको स्थापना, डब्लुटिओको स्थापना कहिले भयो भन्दाखेरि इस्टाब्लिसमेन्ट अफ डब्लुटिओ 1995, यो इङ्ग्लिस डेट हो के, 1995 जनवरी 1, जनवरी 1, ओके, 1995 जनवरी 1। नेपालको सदस्यता, नेपालले सदस्यता लिएको भनेको सदस्यता कहिले लियो भन्दाखेरि 2004 अप्रिल 23, ओके, 2004 अप्रिल 23। नेपाल 147औं सदस्य हो। डब्लुटिओको कतिौँ सदस्य हो? 147औं सदस्य हो। ओके, यी क्वेसनहरू। त्यसैले यसपछि हाम्रो छ योजना। योजना कसले बनाउँछ? योजना नेपालमा योजना बनाउने निकाय कुन हो? ओके, योजना बनाउने निकाय कुन हो? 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 निकाय कुन हो नेपालमा है? नेपालमा, सरी यहाँ छुट्यो। नेपालमा योजना बनाउने निकाय कुन हो भन्दाखेरि नेपालमा योजना बनाउने निकाय अथवा कसले योजना बनाउँछ भने राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोग इङ्ग्लिसमा भन्छ नेसनल प्लानिङ कमिसन। राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, यसलाई भन्छ National Planning Commission, NPC, National Planning Commission, National Planning Commission. अनि नेपालमा योजनाको सुरुवात, नेपालमा योजनाको सुरुवात, नेपालमा योजनाको सुरुवात विक्रम सम्वत 2013बाट, विक्रम सम्वत 2013 अथवा 2013मा नै हाम्रो पहिलो एउटा सिस्टमेटिक रूपमा चाहिँ फर्स्ट प्लान भनेको 2013मा 5 इयर प्लान्स बनेको थियो। अनि त्यस्तै गरिकन अहिलेको प्लान कुन हो?